सुनिता राई श्रेष्ठले एकदमै ठुलो पुण्यको काम गरेकी छिन् साथीहरू, जुन काम चाहिँ एकदमै ताली बजाउने लायकको छ। हामीले एप्रिसिएट गर्न सक्नुपर्छ। जुन चाहिँ राम्रो काम हो त्यसलाई चाहिँ हामीले तारिफ गर्न हिचकिचाउनु हुँदैन। र सुनिता राई श्रेष्ठले एकदमै राम्रो काम गरेकी छिन्, एकदमै धेरै सहयोग गरेकी छिन्। निसहाय बालबालिका केन्द्रमा गएर उनले एकदमै धेरै अहिले जाडो महिनाको न्यानो कपडाहरू ती असहाय बालबालिकाहरूलाई वितरण गरेकी छिन्। एकदमै ठुलो पुण्यको काम, त्योभन्दा ठुलो पुण्यको काम हुनै सक्दैन साथीहरू। मन्दिर गएर त्यो बाजा के भन्छ त्यो घन्टी बजाएर फुल अक्षता भगवानलाई पुज्ने भन्दा पनि ठुलो पुण्यको काम छ कि छैन? यो धर्मको काम छ हैन उनले गरेको। र कतिपय बालबच्चाहरू सडकका पेटी पेटीबाट उद्धार गरिएका बालबच्चाहरू छन् त्यो ठाउँमा भनेपछि कतिपय चाहिँ जन्मिने बित्तिकै झाडीमा फालिएका त्यस्ता खालका बालबालिकाहरू उद्धार गरेर एउटा मानवरूपी भगवानहरूले एउटा आश्रममा लगेर चाहिँ आफ्नो संरक्षणमा उनीहरूले राखेर पालन पोषण गर्छन् भने उहाँहरू त जिउँदो भगवान हो क्या। आफ्नो बा आमाको टुङ्गो छैन, आफ्ना आफन्ती को हुन् भन्ने ती बालबालिकालाई स्मरण पनि छैन र बा आमा शब्द पनि सायद उहाँहरूले उच्चारण गर्न जान्नुहुन्छ या हुँदैन होला त है। र जन्माएर फालेका पनि बा आमा छन्, जसको चाहिँ रगतको नाता पनि छैन, उहाँहरूले चाहिँ उठाएर यसरी स्याहार सम्भार गरिरहनु भएको छ, एउटा देशका कर्णधार उब्जाइरहनु भएको छ, उनीहरूलाई स्याहार सुसार गरिरहनु भएको छ। त्यस्तो ठाउँमा गएर चाहिँ हाम्रो सुनिता राईले चाहिँ केही रकम नगदी र 70 देखि 80 जोर लुगाहरू अहिले न्यानोको लत्ता कपडाहरू पनि वितरण गरिन्। एकदमै धेरै धेरै यो हृदयदेखि नै खुसी लागेको छ सुनिताप्रति। कुनै समयमा कन्ट्रोभर्सीमा पर्दाखेरि म पनि बोलेको थिएँ हेलेले फेलेले भन्दै है। र आज राम्रो काम गरेकी छन्, आज किन नबोल्ने होइन साथीहरू? राम्रो कामलाई राम्रो र नराम्रोलाई चाहिँ यहाँनिर नराम्रो भयो भन्न सक्नुपर्ने हुन्छ। र कतिपयलाई लाग्ला त्यतिखेर यस्तो भनेकी थिए, आज यस्तो भन्दैछेस् भनेर कामलाई एप्रिसिएट गरेको हो साथीहरू। पर्सनली मैले चाहिँ उसलाई म राम्रो मान्छु यताउता भनेको छैन, तर जो काम उनले गरिन् त्यसको लागि चाहिँ हामीले ताली बजाउनै पर्ने हुन्छ। र ती भित्रका ती बालबालिकाहरूका ती निर्दोष अनुहार देख्दाखेरि यो मुटु च्यातिएर आयो। कतिपय ठाउँहरूमा उनीहरूलाई खान मन लागेको हेर्नुहोस् त, नर्मली उनीहरूलाई पनि त बाआमासँग घुम्न मन लाग्दो हो, बाआमासँग खेल्न मन लाग्दो हो है, बाआमाको अघि पछि बा बा आमा आमा भन्दै दौडिन मन लाग्दो हो। त्यो अधिकार त छैन नि त उनीहरूलाई, त्यो अधिकारबाट गुमाइसकेका छन् उनीहरूका प्यारेन्ट्सहरूले। त्यस्ता प्यारेन्ट्सहरू जिउँदै मर्नु बरु तिनीहरू मर्नु उचित हो, ती बाँचेका पनि छन् होला है। त्यस्तो कुकर्म गरेर जन्माएर रोडमा फालेर है, अनि उनीहरूको अधिकार हनन गरेर आफू रमाइरहेका पनि हुन सक्छन्। र ती बालबालिकाहरू देख्दाखेरि मलाई कस्तो लाग्यो भने हाम्रा बालबच्चाहरू हामी छौँ नि त, आमा आमा भन्दै रुँदै जिद्दी गर्दै मलाई यो खान मन लाग्यो, त्यो खान मन लाग्यो, यहाँ जान मन लाग्यो, त्यहाँ जान मन लाग्यो, साथीले यो लगाएको छ मलाई पनि किनिदिनु भन्छन् भनेपछि ती बालबच्चाहरूको पनि त मन हो, उनीहरूलाई पनि त त्यो भावना जाग्दो हो। तर सम्भव छैन नि त साथीहरू, उनीहरू एउटा आश्रममा बसेका छन्, एउटा नियम कानुनभित्र बस्नु परेको छ। र एकदमै मेरो चाहिँ यो गला नै भरिएर आउँदैछ साथीहरू, उनीहरू बालबच्चाको त्यो अनुहार देख्दाखेरि मलाई साह्रै नै नरमाइलो लाग्यो है। र त्यस्ता बाआमाको कोखमा किन जन्म दिन्छन् भगवानले पनि थाहा छैन। एन्ड भोलि पर्सि एकदमै ठुला पढे लेखेका बुद्धिजीवी बनुन्। र साथीहरू अर्को कुरा चाहिँ त्यही भित्र एउटा बच्चा, सानो बच्चा थियो, जुन बच्चा चाहिँ उसको पढ्दै गरेको कलेज पढ्दाखेरि अथवा स्कुल पढ्दाखेरि रेप भएर बच्चा पेटमा आएको र जे होस् त्यो पछि अन्तिम अन्तिम बच्चा जन्मिने समयमा चाहिँ उनले विष सेवन गरेर आफू पनि मर्ने र अब बच्चाको त के आशा भयो होइन, मर्न खोजेको अवस्थामा चाहिँ कसैले उद्धार गरेर उनलाई हस्पिटल लगेको र बच्चा निकालेको बच्चा पनि देखियो। त्यो बच्चा एकदमै कालो टाइपको पनि थियो, बाँच्ने र मर्ने त भगवानको हातमा छ होइन, जे होस् सरी।
पछिल्लो समयमा चाहिँ यस्तो ठाउँमा सहयोग गरिएको देखिएको छ, जुन चाहिँ हाम्रो देश परदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई इमोसनल ब्ल्याकमेल गर्ने, मेरो चाहिँ घर परिवारले मलाई लखेट्यो, मेरो श्रीमानले मलाई साथ सहयोग दिएन अथवा मेरो श्रीमतीले यस्तो गर्यो, मेरो केही पनि छैन, कोही पनि छैन भन्ने मुख बजाउने चार हात खुट्टा हुँदा हुँदै है साथीहरू, बोलीले चाहिँ फसाई फुलाइ गर्ने र सहयोग रकम सङ्कलन गरिसकेपछि आफ्नो दुनो सोझो भइसकेपछि विलिन हुने खालका व्यक्तिहरू यसरी चन्दा सङ्कलन गर्छन् भने त्यस्तो ठाउँमा लगानी गर्नुभन्दा अथवा त्यस्तो ठाउँमा हामीले चाहिँ एउटा पुण्य होस् भनेर दान गर्नुभन्दा पनि यस्ता वृद्धाश्रमहरू, यस्ता बालबालिकाहरू बस्ने ठाउँमा यस्तो चाहिँ असहारा बेसहारा भएका जति पनि व्यक्तिहरू बस्नुहुन्छ, एउटा आश्रम खोलेर राख्नु भएको छ हाम्रो जिउँदा भगवानहरूले, उहाँहरूलाई सहयोग गर्यो भने चाहिँ पुण्य कमाउन सकिन्छ। मेरो छोरा बिउजे जस्तो छ। र अन्तिममा चाहिँ मैले सुनिता राई श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो।